नमस्ते and welcome back to my channel. If you are new in my channel, I am your Elsa Tamang. र आजको भ्लग चाहिँ मैले बेलुकामा स्टार्ट गरेको छु है गाइज, बेलुकामा। अनि look at my son, hi भनिदिनु।
Hi.
Hi everyone. आज मेरो बेबी चाहिँ एकदम खुसी हुनुहुन्छ because मेरो बाबुले आज धेरै खाना पाउनु भएको छ। के खाना पाउनु भएको छ बाबु?
मिकी।
कसले ल्याइदिनु भयो?
बाबाले।
यस, आज चाहिँ को आउनु भएको छ हाम्रो घरमा?
बाबा।
बाबा आउनु भएको छ है। सो गाइज, मेरो बाबुले भने जस्तै आज चाहिँ इभान्जनको बाबा आइपुग्नु भएको छ।
11 आज बार हेरेन 13, 14, 15, 16। अँ।
ए, चामल पिस्न लगेको थियो हामीले हिजो धान कुटना, अनि त्यो पिसिदिनु भएको भन्नुभएको रहेछ।
म र निशा। अँ।
पिसिदिनु भयो भनेर भन्नुभएको रहेछ। अनि बाबुले भने जस्तै आज चाहिँ इभान्जनको बाबा आइपुग्नु भएको छ।
कसलाई, बाजेलाई?
अनि अस्ति चाहिँ मैले इभान्जनको बाबा एक हप्ता बाद नबसिकन जानुभयो भनेर भनेको थिएँ नि त।
ए हस्।
अनि त्यो भिडियो चाहिँ उहाँ खासमा इमर्जेन्सी छुट्टी आउनुभएको, यताउता सबै मैले पहिला भनिसकेँ नि त।
ल भित्र अब हामी जान्छौँ।
अनि उहाँ चाहिँ नि दाइलाई भेट्न जानुभएको थियो, दाइको हेरचाहको लागि चितवन जानुभएको थियो।
बाजे आइसक्यो होला है? बाजे आइसक्नु भयो होला है?
अनि उहाँको छुट्टी सकियो, उहाँ चाहिँ इमर्जेन्सी छुट्टीमा आउनुभएको थियो नि त। अनि त्यही भएर छुट्टी सकेर अब यहाँ घरमा लास्ट टाइम आउनुभएको रहेछ। त्यही भएर बाबुले चाहिँ बाबा आउनुभएको छ भनेर भन्नुभयो हो।
तपाईँ होइन, हामी मात्र हो।
अनि कस्तो छ कन्डिसन, के छ मेरो जेठाजुको म सो गाइज, ठुलो बाबुको हालखबर चाहिँ के छ कसो छ त्यो चाहिँ मेरो हस्बेन्डले नै सुनाउनुहुन्छ हजुरहरूलाई है त। हाई बुढा, welcome to our channel भन्नु पऱ्यो।
Hello, thank you so much.
अनि तपाईँ कति दिनपछि आइपुग्नु भयो? बाबु आज खुसी भएर चौपट्टै भएको छ हौ।
आज म 7 दिन भयो उता चितवनमा बसेको थिएँ दाइसँग।
एक हप्ता बसेर आउनुभयो हो।
हजुर,
अनि के छ कसो छ हालखबर यसो हाम्रो गाइजहरूलाई, फ्यामिली, युट्युब फ्यामिलीलाई पनि भनिदिनु नि त।
अहिले अलिक कन्डिसन ठिकै छ।
बाबु बाबु।
अब एउटा अपरेसन गर्न बाँकी छ, अरू त गरिसक्यो। अब खान्छ, अब यस्तै हो, खान्छ होइन, सबै कुरो हुन्छ हुन चाहिँ। अब एउटा बाँकी छ, त्यही भएर अब आइसियुमा राखिरहेको छ अहिले।
अनि खासमा अपरेसन चाहिँ कतिवटा गर्नुपर्ने?
दुईवटा गर्नुपर्ने हो, एउटा गरिसक्यो, एउटा अगाडिको भइसक्यो, अहिले पछाडिको बाँकी छ।
हजुर। ए, यो खुट्टाको भागमा होइन?
हजुर, एउटै खुट्टामा हो, दाहिने खुट्टामा।
ए, अँ, अनि अहिले पनि आइसियुमै हुनुहुन्छ कि बाहिर निकालिसक्यो?
अहिले पनि आइसियुमै छ मान्छे, नर्मल छ, सबै कुरो भइरहेछ, खाइरहेछ होइन, हिँडिरहेछ भन्नु नमिल्ने, अब हिँडेको छैन, सुतेर बसेको छ आइसियुमा।
ए, अँ, हजुर।
अब सबै कन्डिसन अलिक नर्मलै छ अहिले। अब एउटा गर्न बाँकी छ,
ए,
अब केही दिनमा हुन्छ एउटा पनि, अनि ठिक हुन्छ।
अनि ठुली आमाको पनि भनिदिनु न, मतलब दिदीको पनि।
ठुली आमा भाउजूको भइसक्यो अपरेसन भएन भाउजूको त त्यस नर्मलै हो, भइसक्यो, घर गइसक्यो डिस्चार्ज गरेर।
ए, डिस्चार्ज गरेर, अँ, म हुँदाखेरि नै जानुभएको थियो है उहाँ त है। फेरि फर्केर आउनुभयो कि के अरे फलोअपको लागि?
अहिले ठिक छ। फलको लागि आइसक्यो, गइसक्यो, फेरि उ गरेर सबै गइसक्यो, चेक गर्यो अनि गयो, ठिकै रहेछ पुरै।
ए, अनि तपाईँहरूलाई गाइज म एउटा यो चाहिँ अलिकति दुःखको कुरा हो तर सुखै खुसीकै कुरा छ, सुधार हुँदैछ होइन। त्यो सँगसँगै म तपाईँहरूलाई अर्को एउटा गुड न्युज पनि सुनाउँछु गाइज। अनि त्यो गुड न्युज चाहिँ मेरो हस्बेन्डले नै सुनाउनुहुन्छ। र पहिला सुरुमा म चाहिँ यो मेरो हस्बेन्ड सम्बन्धी रिलेटेड नै हो, त्यही भएर म चाहिँ उहाँलाई भन्छु सुरुमा। र बुढा तपाईँलाई कङ्ग्रेचुलेसन्स, बधाई छ।
Thank you.
मम्मी
ल के हो गुड न्युज यसो गाइजहरूलाई नि भनिदिनु नि त।
लाइसेन्स निकालेर आएको छु मैले नि।
अनि मेरो हस्बेन्डलाई चाहिँ लाइसेन्स झिक्नको लागि एकदमै हेल्प गर्नुभएको हाम्रो हवलदार हुनुहुन्छ है उहाँ, हाम्रो मेरो जेठाजु नै पर्नुहुन्छ, इभान्जनको कान्छा बा हुनुहुन्छ, सुगम तामाङ है, के के भन्छ है नाम त, अब ठुलोबाहरूको के कान्छाबाहरूको नाम झिक्नु हुने हो कि नहुने हो।
मम्मी तपाईँ कति ठुलो
अनि उहाँ चाहिँ हवलदार हुनुहुन्छ, हवलदार हो कि के हो बुढा, ट्राफिक हुनुहुन्छ कि के हुनुहुन्छ है उहाँ?
बाबा हल्दार हो क्या, ट्राफिकको हल्दार।
ए अँ, अनि उहाँ चाहिँ चितवनमै कार्यरत हुनुहुन्छ। अनि उहाँले नै धेरै हेल्प गर्नुभएको। अनि यही भिडियो मार्फत पनि thank you so much भन्न चाहन्छौँ हामी दुवैजना, हामी तिनैजनाको तर्फबाट है बुढा।
Thank you, thank you.
दाईलाई, हजुरको दाई होइन।
मेरो दाइ, ए बाउ।
ल इभान त आज त खुसी भएर के भएको इभान चाहिँ त्यस्तो धेरै खुसी भएको छ, किन खुसी भयो बाबु तपाईँ?
बाबा बेचेर।
बाबा भेटेर हो? ओहो नि त्यस्तो। ल मिठाई त खस्यो तल भुइँमा। सो गाइज अब चाहिँ म खाना बनाउँछु, मैले खाना बसालिसकेको छु। एन्ड छ्या कस्तो मुखै लडबडिरहेको, इग्नोर the background guys, किनभने आज यस्तो मेसी भइरहेको छ हाम्रो घरमा चाहिँ।
मिठी।
एउटा मान्छे नयाँ कोही आयो भने या फेरि एउटा मान्छे कतै जान लाग्यो भने एक नम्बर मेसी हुन्छ हाम्रो रुम चाहिँ, किनभने रुम एकदम सानो छ नि त।
मिठी।
सो मिठी हुन्छ भन्न थाल्ने चाहिँ क्या, मेसी भने मम्मीले। अनि अब चाहिँ म खाना पकाउँछु गाइज।
मिठी।
र आज हाम्रो खानामा के पाक्दैछ भन्दाखेरि मैले अस्ति नै बनाएको सुकुटी थियो, त्यही सुकुटी आज बनाउनेवाला छु।
मिठी।
किनभने मेरो हस्बेन्डलाई चिकन बनाऊँ भनेको त हस्बेन्ड चिकन खाँदा खाँदा वाक्क हुनुभयो अरे। त्यही भएर आज चाहिँ गाउँको लोकल सुकुटी, आलु अनि रायोको साग बनाउनेवाला छु guys.
With someone, and that someone will never be me. So let me tell you about how I love the way you smile, and that smile someday will be mine. I don't know how to describe my feelings. Blonde hair, brown eyes, the way you see me, hoodie, beanie, baggy jeans and cap. You just walk into the coffee shop while I'm intently watching you, wondering if I can know your name. That was my thought when we first met. It's so
so guys, आज चाहिँ म तपाईँहरूलाई एउटा खतरा रेसिपी भन्नेवाला छु। त्यो चाहिँ आलु र सुकुटीको हो। हुन त धेरैजनाको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने होइन, तैपनि एकदमै राम्रो मिठोवाला दामीवाला बनाउन मन छ भने मेरो रेसिपी फलो गर्नुहोला। अनि आजको मेरो रेसिपीमा चाहिँ धेरैजनाले एउटा मिस्टेक गर्नुहुन्छ कि कमन मिस्टेक, अनि त्यो चाहिँ के हो भन्दाखेरि आलु र सुकुटी बनाउँदाखेरि चाहिँ धेरैजनाले सुकुटी फर्स्टमा फ्राई गर्नुहुन्छ है पक्कै पनि। अनि त्यस्तो चाहिँ गर्नु हुँदैन गाइज, भुलेर पनि। हामीले चाहिँ सबभन्दा फर्स्टमा चाहिँ जस्तै मेथीहरू फुराइसकेपछि अनि प्याजहरू हालिसकेपछि, प्याज पनि अझ पछि हालेको राम्रो हो, न त सुरुमा डढ्छ। अनि त्योभन्दा अगाडि चाहिँ हामीले यो उस हाल्नुपर्छ कि आलु चाहिँ मजाले भुट्नुपर्छ। अनि आलु भुटिसकेपछि रातो रातो भइसकेपछि अनि बल्ल सुकुटी हाल्नुपर्छ है। अनि आलु हाल्दाखेरि चाहिँ हामीले नुन र बेसार चाहिँ पहिल्यै हाल्नुपर्छ। सबै तरकारीमा बनाउँदाखेरि नुन बेसार चाहिँ सुरुमै हाल्नुपर्छ है। त्यो चाहिँ मेरो तरिका हो, सुरुमै नुन बेसार हालेर। अनि के अरे आलु भित्र भित्र होइन, मासुहरू बनाउँदाखेरि पनि भित्रसम्म नुन पुग्छ कि, अनि त्यसरी चाहिँ टेस्ट एकदमै इन्हान्स हुन्छ होइन। अनि त्यही भएर त्यसरी बनाउनु पर्छ। अनि अरू के के हाल्ने कसरी बनाउने म सबै तपाईँहरूलाई भन्छु है त गाइज, मेरो तरिका अनुसार ट्राई गर्नु होला।
내 텅 빈 방문을 닫은 채로 아직도 남아있는 너의 향기 내 텅 빈 방 안에 가득한데 이렇게 홀로 누워 천정을 보니 눈앞에 글썽이는 너의 모습 잊으려 돌아누운 내.
So guys, तपाईँहरूले इन्ग्रिडियन्ट्स त देखि नै सक्नुभयो होला। एन्ड then रेसिपीको तरिका चाहिँ त्यही हो। फर्स्टमा चाहिँ मैले यो तेल राखेँ, अनि तेलमा मेथी मैले हाल्न बिर्सेछु कि मेथीहरू फुराउनुपर्छ। अनि आलु मजाले फ्राई गरिदिने। अनि आलु हालेपछि अनि आलु सँगसँगै एकछिनमै बेसार र नुन पनि सुरुमै हालिदिने। यसले चाहिँ अनि छिटो पाक्न पनि हेल्प गर्छ। अनि त्यसपछि नुन पनि आलुभित्रभित्र पस्छ क्या। अनि त्यसपछि मलाई चाहिँ त्यो धेरै बाहिरको मसलाहरू हालेको मन पर्दैन कि, घरमै यो जिरा र धनियाँको धुलो अनि प्याज लसुन र अदुवा चाहिँ एकदम मेरो मोस्ट इम्पोर्टेन्ट इन्ग्रिडियन्ट हो क्या, एकदमै धेरै नै इम्पोर्टेन्ट छ मकैको। यसले नै हो क्या खानाको स्वाद मिठो बनाउने। अनि मैले त्यो सुकुटी पनि हालिदिएँ अघि नैको। अनि त्यसपछि त्यो मसला, पिसेको मसला अनि टमाटर हालिदिएँ। अनि त्यसपछि एकछिन चलाएर छोपेर अनि पछि पानी हालिदिएँ। अनि धेरै झोल बनाइनँ। अनि हामीले चाहिँ यसमा आज झोल बनाएर खाएको, तपाईँले यत्तिकै नै खान सक्नुहुन्छ। अनि त्यसपछि हेर्नु होला कस्तो मजाको भन्छ, आलु मजाले लतत पाकिरहेको थियो। अनि झोल हेर्नु होला कति बाक्लो भएको थियो। अनि यो चाहिँ एकदम टेस्टी हुन्छ क्या यसरी झोल बनाएको चाहिँ। अनि तपाईँ पनि ट्राई गर्नु होला। अनि साग पनि हाल्दै थिएँ, सागको चाहिँ धेरै मैले भिडियो बनाइनँ। अनि धेरै पाक्न दिनुहुन्न गाइज। अनि यो चाहिँ मैले अस्ति राखेको अचार हो न, मुलाको अचार। अनि आज चाहिँ हामी यो अचार पनि चाख्न लागेको थियो। अनि मेरो हस्बेन्डलाई दिएँ, अनि उहाँको रियाक्सन हेर्नु है त।
खाएँ बुढी ल।
सानो कस्तो भए?
एकदम मिठो छ। अब मजाले खानुपर्छ सुकुटी र साग।
सानो कस्तो भए माम?
मिठो।
बुढा कस्तो भए खाना?
मिठो छ, एकदम मिठो।
अचार कस्तो बने?
खतरा बनेछ नि, पिरो पिरो एकदम दामी।
हो। सानो हात खानुस् माम। यो के? सो गाइज, हामी चाहिँ भर्खरै खाना पनि खाएर भइसक्यौँ। अनि अब चाहिँ मैले अघि भनेको थिएँ एउटा च्यालेन्ज भिडियो ल्याउँछु भनेर, अनि त्यो च्यालेन्ज भिडियो चाहिँ आजकल युट्युब अनि टिकटकमा चलेको त्यो के अरे बोतलले हान्नेवाला हो कि, त्यसलाई चाहिँ के भन्छ, बोतल गेम भन्छ कि के भन्छ है, त्यो गेम चाहिँ हामीले गर्न लागिरहेको छौँ। अनि यहाँ साली भेना चाहिँ पुरै चामल नापिरहनु भएको छ, चामल कति पाथी आयो के आयो, एक मुरीमा कति पाथी भयो भनेर। कति पाथी भयो अरे यहाँनिर? 10 पाथी भयो भने ए ल ल। सो गाइज, यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, यो च्यालेन्ज चाहिँ कस्तो हुन्छ हेरौँ अनि इन्जोय गर्नु होला है त। हाई एभ्रिवान, सबैलाई हाई भनिदिनु न। सो हामीले चाहिँ आज के च्यालेन्ज गर्न लागेको भन्दाखेरि यो बोतलले हान्नेवाला च्यालेन्ज हो, गेम हो। अनि मेरो गेममा चाहिँ आज साथ दिन मसँग हुनुहुन्छ, तपाईँको परिचय भनिदिनु त।
मेरो नाम मोसन तामाङ हो।
मेरो नाम सुषमा तामाङ हो।
अनि मेरो नाम चाहिँ सलमान तामाङ हो।
डिसिप्लिन भएर सो गाइज, आजको गेममा चाहिँ के हुन्छ, म रुल्स भन्छु है। अब तपाईँहरू तिनैजनाले चाहिँ आँखामा पट्टी बाँध्नुपर्ने हुन्छ होइन। अनि त्यसो तपाईँहरू तिनैजनाले चाहिँ आँखामा पट्टी बाँध्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि मैले चाहिँ यसरी यस्तो यस्तो गरेर यस्तो मात्रै गर्छु, 1 2 3, मैले जताबाट पनि काउन्ट गर्न सक्छु। अनि फर्स्टमा तिमीले भन है सानो, यो चाहिँ मेरो भान्जी हो, तिमीले स्टप भन। स्टप भनिसकेपछि कतिचोटि कुट्ने हो होइन, 5 हो भने 5 चोटि, 2 हो भने 2, 10 हो भने 10, जतिचोटि कुट्ने हो 10 भन्दा बढी चाहिँ नभन भन। अनि जसको माथि पर्छ म त्यतिचोटि कुट्छु क्या। अनि जसको माथि परेर कुट्यो अनि फेरि घुमाउन थाल्छु, अनि त्यसले स्टप भन्ने फेरि है। अनि कतिचोटि कुट्ने अनि त्यसले चाहिँ त्यतिचोटि नै भन्ने, त्यसरी गरौँ है त, हुन्छ? Okay, so let's start today's game. अब पट्टिसट्टि बाँधिदिन्छु म चाहिँ।
पट्टी चाहिँ किन बाँध्ने र?
पट्टी बाँध्नु पऱ्यो नि त, नत्र देखिहाल्छ नि कतानिर गइरह भनेर त्यो उस। अनि आफ्नो पालोमा आउँदाखेरि त कसैले नि स्टप भन्दैन के अरे नि, गङ्गामणि भएन यता। ल के अरे भान्जालाई केले बाँधिदिने?
ओइ मेरो त नाकै बाँध्नु।
भयो है, आँखा छोपियो। ल भान्जीको खै अघिको थियो नि, उ त्यो ल्याउनु त, भान्जालाई हो त्यसले।
छोपी।
मैले स्टप भन्ने हो।
सुरुमा चाहिँ तिमीले भन है, तिमीलाई जतिखेर भन्न मन लाग्छ त्यतिखेर भनिदेऊ।
बाबु माथि बसेर हेर्नु। लु
ल भयो है। ल भान्जाले त आफैले बाँधेर
भान्जाले देख्छ है आँखा मुनि हो।
भयो। यो टाउको त अलिक छोड्नु पऱ्यो नि, पिटै हुनु पऱ्यो नि होइन। ल फर्स्टमा भान्जीले भन्नु है, ल गेम स्टार्ट गर्छ है त। ल are you ready guys?
Ready.
Ready.
ल रेडी गरौँ है त। ल 1 2 3 गो। भन सुषमा,
स्टप।
कतिचोटि?
3 चोटि।
ल सुरु भइसक्यो। जसले पिटायो त्यसले स्टप भन्ने हो।
स्टप।
कतिचोटि?
2 चोटि।
सुरु भइसक्यो।
स्टप।
मेरो स्टप भन्नु।
कतिचोटि?
10 चोटि।
5, 6, 7, 8, 9, 10। ल गेम सुरु भइसक्यो।
सलमान स्टप भन।
स्टप।
कतिचोटि?
10 चोटि।
5, 6, 7, 8, 9, 10।
भन।
स्टप।
सामानकै भन, कतिचोटि?
3 चोटि।
1 2 3।
स्टप।
कतिचोटि?
कतिचोटि? ठ्याक्क बनाएको छु। कतिचोटि?
पाँचचोटि।
1 2 3 4 5।
स्टप।
कतिचोटि?
पाँचचोटि।
1 2 3 4 5।
स्टप।
कतिचोटि?
चारचोटि। स्टप।
कतिचोटि?
दुईचोटि। दुईचोटि।
कतिचोटि?
ल, दुईचोटि नै।
1 2।
सुषमाले पिटायो।
स्टप।
कतिचोटि?
छचोटि।
लास्टै दुखेको है।
होइन, नाटक गरे। स्टप।
कतिचोटि?
छचोटि।
1 2 3 4 5 6। आया।
स्टप।
कतिचोटि?
10चोटि हान्यो।
1 2 3 4 5 6 7 8 9 10।
हाँसे जस्तो नि गर, अनि मेरो टाउको दुखेको जस्तो नि गर, यताउता नि गर न, काट्नुहुन्छ है।
आयो यहाँ।
फेरि सुरु गरिदिएँ। त्यसो गरेर एकछिन मात्रै खेलौँ है अब है। दुखेको जस्तो सबै भान्सा म जोड जोडले हानेर।
अब के गरिदिउँ यो?
सो गाइज, यतिखेर चाहिँ मैले पालो साटेको छु अनि मेरो
यो लाइट बल्यो।
हस्बेन्डको साटोमा चाहिँ के अरे म बसेको छु है त। So let's start.
Flash light बालिदिउँ।
ल।
ल।
ल, हस्बेन्डको सट्टा चाहिँ म बसेको छु अहिले चाहिँ। अनि अब चाहिँ हामी फेरि पनि गेम स्टार्ट गर्छौँ। रेडी होइन त सबैजना?
रेडी।
ल, रेडी छ। ल, फर्स्टमा कसले स्टप भन्ने? म भन्छु सुरुमा। ल, सुरु भयो भने बुढा सुरु भयो भन्नु है।
सुरु भयो, let's go.
Stop.
ए, कतिचोटि?
2।
ल, सुरु भयो।
स्टप।
कतिचोटि?
छचोटि।
कतिचोटि?
धेरै नकुटो, आफ्नै पऱ्यो कि त, दुईचोटि मात्रै।
1 2।
ए, मेरोमा नपऱ्यो रहेछ नि।
स्टप।
कतिचोटि?
नौचोटि।
4 5 6 7 8 9।
स्टप।
कतिचोटि?
चारचोटि।
स्टप।
कतिचोटि?
तिनचोटि।
1 2 3।
स्टप।
कतिचोटि?
आयो
आठचोटि।
1 2 3।
बिस्तारै पिट्नु है त, जोडले पिट्नु पाइँदैन। स्टप।
कतिचोटि?
पाँचचोटि।
स्टप। दुईचोटि।
आयो, सुषमा तिमीले त मलाई मात्रै भन्दो रहेछ भन्ने के चाहिँ। स्टप। पाँचचोटि।
1 2 3 4 5।
सुषमाले मलाई, मैले सुषमालाई भइरहेको है।
स्टप।
कतिचोटि?
छचोटि।
1 2 3 4 5।
बाँधे गयो है।
है।
ल।
ल, कतिचोटि?
10 चोटि होला।
1 2
आफै मैला परेछ।
8 9 10।
ल।
ल सुषमा भन।
स्टप।
कतिचोटि?
नौचोटि।
1 2
ए, मलाई परेन कस्तो।
स्टप।
कतिचोटि?
एकचोटि।
ल। स्टप।
अब मेरो भएको नपर्नु।
छचोटि।
1 2 3 4 5 6।
स्टप।
कतिचोटि?
पाँचचोटि।
ल।
स्टप।
कतिचोटि?
छचोटि होला।
1 2
अಯ್यो।
ल, अब लास्ट लास्ट गरिदिउँ है, फाइनल गरिदिउँ, धेरै लामो भयो जस्तो छ। सबैजनालाई पिठा खायो होइन। ल, स्टप। ए, मेरो पालो होइन, कसको पालो?
स्टप। स्टप।
सुरु अबदेखि ल, रेडी 1 2 गो। ल।
स्टप।
कतिचोटि?
तिनचोटि।
आफूलाई पो पर्यो।
स्टप।
कतिचोटि?
चारचोटि।
आयो आयो आयो, ल लास्ट है मेरोबाट है।
मेरा।
ल कतिचोटि?
स्टप। दुईचोटि।
1 2।
ल thank you.
लास्टमा मैले पो खाइदियो न।
लास्टमा भान्जाले खायो है। ल यो नै थियो हाम्रो च्यालेन्ज चाहिँ, हाम्रो गेम चाहिँ गाइस। तपाईँहरूलाई कस्तो लाग्यो? को कोलाई धेरै दुख्यो टाउको?
मलाई चाहिँ दुखेन, मलाई चाहिँ पिटाइ नै धेरै खाएन।
मलाई त बुढाले एकचोटि दुईचोटि जोरले हानिदिनु भएको, कहिलेको रिस पोख्नु भयो र?
त्यो पनि दुई हाल्दै हाने बिस्तारै पेक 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 यस्तो।
टेम्पूमा हान्दा एकचोटि मात्रै त्यसमा जोरले पिटा, म त झस्याङ्ग भइरहेको रहेछ। सो गाइस, तपाईँहरूलाई हाम्रो गेम कस्तो लाग्यो? यदि मन पऱ्यो भने कमेन्ट गर्नु होला र फेरि फेरि पनि हामी यस्तै च्यालेन्जहरू गेमहरू ल्याउने नै छौँ है। अनि यो चाहिँ मलाई साथ दिएको चाहिँ मेरो भान्जी हो, भान्जा र भान्जी अनि हस्बेन्ड अनि म। क्यामराम्यान चाहिँ मेरो बहिनी गङ्गा छ है त। सो गाइज, यो गेमलाई चाहिँ यतिकैमा एन्ड गर्छु, फेरि अर्को गेम पनि ल्याउने नै छ है त।
Bye bye.
Bye everyone.
Subscribe or share गर्नु होला।
ए सबैजनाले भने don't forget to like, share,
Do like, share, comment,
share
comment and
and subscribe
subscribe.
subscribe to my channel.
to my
Best of luck.
So everyone, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। एन्ड then हाम्रो गेम कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। र यस्तै अर्को के के गेम हेर्न चाहनुहुन्छ, के के च्यालेन्जहरू हेर्न चाहनुहुन्छ, please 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 do comment भन्न चाहन्छु। एन्ड आजको भ्लग चाहिँ यतिकैमा एन्ड गर्न चाहन्छु गाइज। अब आज चाहिँ छिटो सुत्नु पर्ने हो, अनि किनभने भोलिदेखि चाहिँ मेरो मर्निङको एक्स्ट्रा क्लासेसहरू पनि स्टार्ट हुन्छ। सो भोलिदेखि त म त अन ड्युटी हो, एकदमै अन ड्युटी हुनुपर्छ। सो गाइज त्यही हो, अब आजको भ्लग पनि म यतिकैमा एन्ड गर्न चाहन्छु। भोलि फेरि न्यू कन्टेन्टको साथमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि take care everyone and don't forget to like, comment, share and subscribe to my channel.
छोरा।
Bye bye everyone, good night, have a nice dream, sweet dreams.